तिम्रो दिदीले अङ्ग्रेजीमा यस नो र thank you बाहेक केही पनि त आउँदैन।
आउँछ आउँछ। अनि दिदीले कहिले काहीँ मलाई I'm sorry भनेको त तिमीले पनि सुनेको छौ त।
यो त अर्कै नम्बरबाट आएको थियो।
हो, नम्बर अर्कै छ। दिदीले हतपत ब्यालेन्स पनि त लाउँदैन नि, सायद त्यही भएर दिदीले त्यही ग्यारेजको मिस्त्रीको नम्बरबाट म्यासेज।
सायद होइन, पक्कै यो मेसेज पक्कै पनि कुनै पनि लोग्ने मान्छेले पठाएको।
शुक्रबार साँझ मण्डला थिएटर परिसर भरिभराउ थियो। शुक्रबार 12 बजे नै नाटकको टिकट सकिसकेको थियो। फ्रान्सेली भाषामा लेखिएको A Day in a Life of an Author नामक नाटकलाई नेपालीकरण गरेर तयार पारिएको नाटक रमाइलो हेर्न धेरै युवा पुस्ता मण्डला नाटकघरमा थिए। मुख्यतः बाहिरबाट मानिस जस्तो देखिन्छ उसको भित्री जीवन भोगाई फरक पनि हुन सक्छ भन्ने विषयवस्तुमा तयार पारिएको नाटक हेर्न सञ्चारकर्मी, विद्यार्थी र युवा पुस्ताको ठूलै भिड थियो।
जाऊ त कागती पानी लिएर आऊ।
ल्याउँदिन।
म ल्याउला।
नाटक हेर्न मण्डलामा पुगेका एकजना दर्शक भन्छन्, नाटकमा जीवन्त अभिनय हुन्छ र त्यो वास्तविक जस्तो लाग्छ। नाटक हेर्नुको मज्जा नै बेग्लै छ।
फिल्म र नाटकमा भन्दा त धेरै नै फरक हुन्छ होइन। फिल्ममा भनेको अब रिटेक गरेर गरे हुन्छ हरेक कुरा, नाटकमा चाहिँ हितमा नै अभिनय हेर्न पाइन्छ।
त्यसो त नाटक खेल्ने कलाकारहरू पनि नाटक जीवन्त अभिनय भएको भन्दै बढी यथार्थता पाइने बताउँछन्। नाटक हेरिसकेपछि दर्शकको अभिव्यक्ति कलाकारले प्रत्यक्ष सुन्न पाइने र कलाकार दर्शक प्रत्यक्ष भेटघाट हुने भएकाले यसको महत्त्व बढ्दै गएको उनी बताउँछन्।
फिल्ममा चाहिँ के हो भने कुनै पनि फिल्म हेरिसकेपछि त्यसको प्रत्यक्ष प्रतिक्रिया दर्शकले चाहिँ कलाकारलाई दिन सक्दैन। यहाँ चाहिँ के छ भने हेरिसक्ने बित्तिकै कलाकारहरूसँग भेट हुन्छ र उहाँहरूलाई तत्काल प्रतिक्रिया दिन मिल्छ। त्यो कारणले गर्दाखेरि पनि फरक छ।
यद्यपि अझै पनि नाटक खेलेरै वा देखाएरै जीवन धान्न भने कलाकारहरूलाई कठिन परिरहेको छ। कुनै समयको चर्चित नाटकघर, गुरुकुल आर्थिक लगायतका अन्य कारणले बन्द नै भयो। अझै पनि नाटकघर आफैमा आर्थिक हिसाबले सक्षम भइसकेको छैन। तर युवा पुस्तामा नाटक मोह बढ्दै गएको भन्दै अबको 5 वर्षमा नाटक खेलेरै कलाकार बाँच्न सक्ने अवस्था आउने बताउँछन् यी कलाकार।
बाहिरबाट देखिए जस्तो सजिलो चाहिँ छैन, किनभने त्यसको भ्यालु अझै क्रिएट हुन सकेको छैन, हामीले बनाउन सकेको छैनौँ। तर मलाई लाग्छ अबको 5 वर्षपछि चाहिँ साँच्चै एउटा ब्युटिफुल सिनारियो देख्न सकिन्छ। अहिलेको यो 5 वर्षसम्म पछिसम्मको डेभलपमेन्टले चाहिँ त्यो ठाउँमा पुर्याउँछ हामीलाई। भनेको विशुद्ध नाटक मात्रै गरेर यहीँको थिएटरमा नाटक मात्रै गरेर पनि एउटा आर्टिस्टले लाइफ गुजारा गर्न सक्छ।
यसरी पछिल्ला दिनहरूमा नेपालमा नाटक हेर्ने जमात पनि बढ्दै गएको छ। जीवन्त अभिनय र प्रत्यक्ष साक्षात्कारका कारण पनि मानिसहरू चलचित्रबाट बिस्तारै नाटकतिर लम्किरहेका छन्। यद्यपि नाट्य विधालाई अझै पनि राज्यले उचित सम्बोधन भने गर्न सकिरहेको छैन। यसको मियो बनेर उभिएको राष्ट्रिय नाचघर र नेपाल नाट्य कला सङ्गीत प्रतिष्ठानले नाट्य जगतमा फर्किएको रौनकमा दर्शकलाई रमाइराख्ने उपाय खोज्नु जरुरी छ। मनोरञ्जन मात्र नभई जनचेतनाको पनि गतिलो माध्यम नाटक नै बनिसकेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।